त्यही मन्दिरमा हो है खास मेला लाग्ने भनेको। Hello everyone, welcome back to my new video. आज चाहिँ हामी जाँदैछौँ टक्क लाएर मेला हेर्नको लागि। मान्छेहरू कति धेरै आएका छन्। हामी चाहिँ बल्ल जान लाग्यौँ कि गाइस, अब बिहान जान पाइएन है। बुवा फेरि बल्ल पुग्नु खै, हामी चाहिँ पहिला बुवाको रुममा जान्छौँ। सो आज चाहिँ मेला लागेको छ अरे है उता मन्दिरमा। हामी चाहिँ जान्छौँ, के कस्तो छ माहौल हेर्छौँ। हजुरहरूले पनि भिडियो स्किप नगरिकन हेर्नु होला। चट्ट लाएर होइन, यही छोरी अनि उता नेपालको दिदीहरू हुनुहुन्छ, म चाहिँ त्यहाँसँग जानु लागेको है। मेरो बुढालाई थाहा छैन गाइस, भरे आएर बुढाको गाली खाइन्छ मस्त। चट्ट गाइस हामी चाहिँ दिदीसँग आयौँ, यहाँ दिदीहरू जाने। यी मेरो छोरी यहाँ टुल्लैराखेको छिन्। आयो भने गाइस आज कति धेरै भिड हो कि। सो गाइस हामी चाहिँ अटोमा पनि चढिसक्यौँ है, चट्ट लाएर देख्न सक्नु। यहाँ चाहिँ फ्रीमा सर्बत पानीहरू दिइरहेको छ। फाइनली गाइस हेर्नु न चट्ट लाएर है, कस्तो राम्रो हो। ओहो, सायराको लागि गाडी ल्याउनु पर्छ क्या हो। फाइनली गाइस हामी चाहिँ आइसक्यौँ मेलामा है, चट्ट देख्न सक्नुहुन्छ कति धेरै मान्छे। भित्र ए गाइस त्यही मन्दिरमा हो है खास मेला लाग्ने भनेको। मान्छे कति धेरै छन्, चट्ट देख्न सक्नुहुन्छ है।
तपाईँको छोराले पनि
अब चाहिँ हामी कता कता के के पाइन्छ हेर्दै जान्छौँ है।
के हो र यो आज?
खै भगवान्ले जानु, हामी त जान्दैनौँ। कति धेरै मान्छेहरू छन् कि गाइस। ओ my God, गर्मी अझ त्यही माथि। यता आउने, यता यता। ओहो, एल एल एल, कहाँ हो?
आइजे आइजे,
हामीसँग हिँड्नु पर्छ, लिएर हिँड्नु पर्छ। को को आउनु खान? मामा त आउनु खान।
को को आएको र?
ऊ नेपालको दिदी र म। गाइस पुरै पसिना पसिना भयो है। हामी चाहिँ यिनीहरू हेर्दैछौँ। मैले चाहिँ छोरीको लागि केही सामानहरू लिएर आएको छु। अब हामी उता जाँदैछौँ। कति धेरै आइटमहरू। म चाहिँ कुल्लिम कुल्लिम भयो है। गाइस मेरो छोरी चाहिँ त्यो नेपालको भाइले हेरेछन् है। ए खै आउनु, यस्तो झुलाहरू खेलिरहेछन् चट्ट पारामा, रमाइलो छ है यो आज त। म चाहिँ मेरो छोरीको ए माला मैले खोजेको यहाँ रहेछ नि क्या। सो गाइस मैले चाहिँ 500 रुपियाँ सकाइसकेँ है। यहाँ पानीपुरीहरू छ चट्ट लाएर। यो चाहिँ यहाँ फ्रीमा खखारी पानीपुरी नै। अब पैसा भएपछि के गर्नु गाइस, पैसै थिएन, बुढाको सेलरी आएको थिएन। ए चट्ट देख्न सक्नुहुन्छ है। ए के गरेको गाइस, हो गाइस कान छेडिदियो मेरो नि त जबरजस्ती। गाइस यहाँ फ्रीमा पानीपुरी दिएको रहेछ नि, खानलाईमै हामी चाहिँ। कान दुख्यो मेरो त। गाइस हामी चाहिँ घुमेको घुमेछौँ, मेरो कान छेडिदियो यसको बाउले जबरजस्ती। ऊ हेर्नु न कस्तो दुखेको छ गाइस। पहिला 10 रुपियाँ भनेर पछिबाट 100 रुपियाँ ल्यायो। गाइस पसिना पसिना भयो, छोरीको लागि टोपी हेर्दैछु, साइजै पाइनँ, मेरो छोरीको टाउको ठुलो छ। कौन यो वाला राम्रो हुन्छ, सेतो छ यो त,
गर्न त यो वाला छ,
यो राम्रो छ, यो भएन त्यो के चेक गरौँ एकचोटि।
नत्र यो वाला यस्तो वाला ल्याउँदैन,
तिमी ठुला हुन्छ नि यसलाई त,
जामको भयो हिँड्नु।
धेरै ठुलो भयो त।
भयो होइन र।
नै धेरै ठुलो भयो चाहिँ।
मैले गोलकप्पा खुवाउँदै गर्छु, आउनु है उता।
फाइनल गाइस मेरो छोरीको लागि।
टपी भेट्यो है, चट्ट लगाएर। इस धन्न भाइ भेटेर मलाई सहिलो भयो गाइस, छोरी सोध्नु परेन। गर्मी लागिरह्यो एकदम। खोइ दिदी कस्तो छ? मेरो बुढाको लागि चाहिँ केही भएन गाइस, बुढा दाई
चम्मच नहीं है भैया, चम्मच नहीं है, चम्मच।
बुढाको लागि। सो गाइस हामी चाहिँ अब फर्किन आँटेको है।
टोपी त यहाँ राम्रो
अँ भाइ अन्त
सोध्नु त कति कतिको
आउनु यता पछि आउनु पछि। तिमी गएका र भाइ
जाउँ, हिँड्दै जाउँ, हिँड्दै नै गइन्छ म।
गर्मी पसिना आयो गाइस। चलो हजुर
बहिनी कहाँबाट लिएर आएको भए त नाप्ने पनि हुन्छ फेरि।
अँ जाऊँ। अटोवालाले फेरि फ्रीमा लान्छ कि नै गाइस? हामी चाहिँ अटोवालाले फ्रीमा ल्याएको थियो कि होइन आउँदाखेरि, अब लान्छ कि नै हेरौँ है।
जाउँ,
किन छेक्यो होला? आउनु।
हिँड्नु हिँड्नु हिँड्नु
कति धेरै खेलाउनु हुन्छ गाइस यो इन्डियामा चाहिँ, सस्तो पनि सस्तो पाइने अनि धेरै पनि पाइने। गाडीको जाम छ गाडीको है। खै मेरो छोरी छिटो आऊ। ए ऊ मेरो छोरी त उहाँ आउनु।
हिँड्नु ल, तनाउनु ल।
जानु फेरि जानु।
आउनु जाऊ जानु त जान्छ हौ। गाइस भाइ पनि गइसक्यो, अब चाहिँ छोरी मैसँग आइन् है। अब घर गएर के के सामान ल्याइदिउँ त्यो पनि भन्छु। कति धेरै भिड हो क्या गाइस, उहीसम्म भिड छ घर त। रमाइलो भयो गाइस, यो कान पनि फेरियो दुख्यो सर पारामा होइन।
फाल्दैको अर्को किनिदिन्छु।
के हो
राम्रो खाँदैन भने चम्मच खस्यो रिसिए। तर केही त खाएर जानुहुन्छ यार, कहाँ मिल्छ खानेकुरो?
गाइस? हामी चाहिँ मेलाबाट निस्किसक्यौँ है। खै अब त उहीँ भित्रै हो क्या, यहाँ थोडी न पाइन्छ अब।
चाउमिन खानु मन लाग्छ तिम्रो, कता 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 पुऱ्याउँछ।
चाउमिन लु भन्यो भने त यिनी फेरि ए बाहिर बाहिर जाऊ।
आइसक्रिम यता पाइन्छ क्या, किनिदिन्छु।
गाइस मेरो बुढाले मार्छन् मलाई कान छेडेको। मैले त 10 रुपियाँ लिन्छ होला अन्त यो त फेरि खेलाउनाले भर्दैछ तिन आमा तिन छोराछोरीको आमालाई।
के
मैले त्यही ब्यागमा राखेको छु गाइस, घर गएर खोल्नुपर्छ के के छ भनेर है। घाम भयो गाइस, अटो चाहिँ पाइएन।
तपाईँले खाने आइसक्रिम?
भयो जाऊँ अब गएर चिसो पानी खाम्ला।
कसले खाने फेरि?
गाइस मेरो पैसा भेट्यो यो। सो गाइस म चाहिँ मन्दिरमा गएन, किन भन्दाखेरि म मन्दिर जान नहुने जस्तो छ, त्यही भएर है। ऊ हेर्नु न। सो गाइस हामी चाहिँ आइसक्रिम खानुलाई है।
सम्झना लागेर भिडियो हिँड्नु हिँड्नु।
यहाँ तलबाट पग्लिरह भएको तपाईँलाई कसैले केही भन्यो बिचरा। गाइस बाटो बिर्सेर हेर्नु न, हँ लान्न अटोवालाले बाटो बिर्सेर तनाव उल्टो आएछौँ।
अटोवाला आयो। ओ 10-10 रुपियाँ ल्याउँछ भने जाम के, 10-10 रुपियाँ ल्याउँछ होला।
सोधौँ ला, उल्टो आएछौँ गाइस, छोरी बोकेर बल्ल बल्ल यस्तो उल्टो आउने नि। कोही त मलाई त रेलवे स्टेसन जाने बाटो जस्तो लागिरहेको थियो भने।
अहिले मेरो बुढोले बिहान मलाई 100 रुपियाँ मागेको थिएँ, छैन भन्नु।
गाइस हामीले बाटो बिर्सेर फेरि उही ठाउँमा आयौँ के। ए गएर एउटी आइमेले सोधेर बल्ल त्यो आइमेले भनेर हामी चाहिँ बल्ल फेरि यताको बाटो फर्क्यौँ गाइस होइन। यस्तै हुन्छ नयाँ नयाँ ठाउँमा पहिलोचोटि आएको, अझ चिनेको मान्छे पनि कोही छैन।
और पकड्ने मौका
होइन आउने बेलामा अटोमा फ्रीमा आयो गाइस, अहिले त 100 रुपियाँ भन्छ, त्यसको बारे हामी त गएनौँ।
सिधै यो जाने।
अँ कस्तो राम्रो राम्रो फुल बुढाले लैदिउँ कि क्या हो गाइस। यहाँ सेम नेपाल जस्तै छ क्या, हेर्नु न मकैहरू कस्तो नेपालको याद आएको। दिदीले मकै लान्छु भन्नु होइन हान्छन्।
हरियाली छ, त्यो गाउँ हो क्या, पुरै गाउँ हो है। सट्ट पारामा मलाई फेरि यस्तै पनि ठिक लाग्छ, धेरै भिडभाड पनि राम्रो हुँदैन।
म अहिले भर्खर त नेपालको उहाँ मकै बारेमा हिँडे जस्तो लाग्यो।
अँ के नेपालमै हेरिस्।
कबलीको मन त कति मिठो हुन्छ उहाँ।
उहाँ छ नि कबुले मन्ट त्यहाँ हाम्रो बुवाहरू बस्ने अगाडि।
कहाँ हो र?
अँ तर टिफिन दिन्छन् कि नै? गाई चाहिँ हेर्नु न नेपालको चाहिँ कस्तो राम्रोसँग बिउ गोडेको।
हेर हेर।
गाई चाहिँ यहाँ फेरि गुरुद्वारा छ कि हेर्नु न कस्तो राम्रो के, सेम नेपाल जस्तै यो लुम्बिनी हाम्रो यस्तै छ कि प्रायः जस्तो यस्तै छ है।
त्यहाँ आएको त्यहाँ।
सो गाइस सबैजना आइसक्नु भयो है चट्ट लाएर। अब चाहिँ मैले सामान चाहिँ के के हो सक्नु
जाउँ लेट भयो भेटेको। बुवाले खाना खान हौ।
यता सायरको लागि कपडा आउँछ, यही सायरको लागि बनियान यस्तो तिनवटा बनियान ल्याइदियो। अनि यिनी सायरको लागि कच्छा, ए कच्छा नि त्यस्तै ल्याइदियो। यी कलर फरक हो। अनि यो अनि फेरि मेरो लागि पप्पल
यहाँ दियो, यहाँ दियो। यो चप्पल कस्तो ल्याइसक्यो नि,
चप्पल त्यहाँ त हेर्नु पर्ने कि नै त्यत्तिकै। चप्पल मेरो लागि
कति छ नि।
दुईवटा ल्याइदिएँ हातमा लाउने। अनि यो ल्याइदिएँ,
यो गरेर डढाउँछ।
अनि टोपी ल्याइदिएँ छोरीको लागि। ए कस्तो छ दाइ टोपी?
अब म त नआउने नि आउनु।
ए गाइस देख्न सक्नुहुन्छ मेरो छोरीले यस्तो भयो टोपा। यी चुरन ल्याइदिएँ मेरो छोरीको लागि मैले। सो गाइस भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू ब्लगको साथमा। हस् त।